Everyone, good morning, सेवा, नमस्ते, welcome back to my new video. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरु। अनि सो आज चाहिँ मैले बिहानै भिडियो स्टार्ट गरेको छु। अनि यहाँ यस्तो साह्रो पानी परिरहेछ कि साथीहरु, हाम्रो ताप्लेजुङमा चाहिँ लास्टै पानी परिरहेछ। बिहानभर पर्छ, कहिले दिउँसोभरि पर्छ, रातभरि परिरहेछ पानी पनि। अनि यस्तो अल्छी लागिरहेको छ अनि धुम्मिरहेको छ, केही नदेखिने गरी धुम्मिराखेको छ। गाउँठाउँ पनि केही देखिँदैन, डाँडाकाँडा केही नदेखिने गरी यस्तो धुम्मेको छ कि साथीहरू, यस्तो अल्छी लाग्दो दिन भइरहेछ साथीहरू। अनि यस्तो मौसम यस्तो छ, यति अल्छी लाग्छ कि साथीहरू, काम पनि छैन। अनि त्यही भएर म चाहिँ जहिले यो झ्यालदेखि भिडियो स्टार्ट गर्छु है साथीहरू। म चाहिँ जहिले झ्यालदेखि भिडियो स्टार्ट गर्छु। अनि आज चाहिँ मेरो भिडियो हेरेर साथ दिनुपर्ने हुन्छ साथीहरू अन्तिमसम्म। म आज के के गर्छु भन्नको लागि चाहिँ तपाईहरुले अन्तिमसम्म हेरिदिनुपर्छ मेरो भिडियो। र मेरो च्यानलमा चाहिँ नयाँ जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। अनि हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ अब खाना सब्जी बनाउँदैछु। अनि खाना चाहिँ अघि मैले यहाँ दाल बसाइसकेको छु अनि यहाँ खाना बसाइसकेको छु, हेर्दै गर्नुहोला साथीहरू। आज अघि दिदीहरू आउनुभएको थियो अनि त्यही भएर मासु ल्याएको। अनि दिदीहरू चाहिँ मान्नु भएन, उतै खाना बनाउनु लगाएको छौँ भन्यो अनि भन्नुभयो। अनि त्यही भएर म चाहिँ अब यो मासु पकाउनु पर्ने भयो साथीहरू। अनि मासु चाहिँ यति छ मासु। अब यो चाहिँ म पकाउँछु। यो चाहिँ सुँगुरको मासु हो साथीहरू। आज चाहिँ टमाटर पनि छैन, टमाटर पनि सिद्धिरहेछ, त्यतिकै बनाएर खानु पर्यो रस लाएर।
यस्तो पो अरे जी हेरौँ न यसको।
खाना अब नानीहरूलाई दिनु आँटेको छु, चारजना छन्। अनि हामीले चाहिँ आज रस लगाएको मासुमा। ल अब चाहिँ म पनि खान सुरु।
ल।
साथीहरू म चाहिँ खान सुरु गरेँ। ल
मासु त एउटा त फालेन।
सुँगुरको मासु
मासु होइन यो हड्डी। हड्डी।
म भिडियो गर्दा किन यहाँ चाहिँ के काम हुँदैछ? यहाँ चाहिँ एकदमसँगले सुँगुरको चारो ततै हुँदैछ साथीहरू।
मेरो
मेरो बुढोले चाहिँ, बुढोको ड्युटी चाहिँ सुँगुर, अनि मेरो ड्युटी खाना सब्जी, त्यति नै हो साथीहरू।
सिपाहीहरू छ।
हाम्रो चाहिँ काम पनि छैन, के गर्नु। अनि यो चाहिँ अघि ल्याएको चारो, झोल मात्रै थियो कि क्या हो?
झोल अलिक बढी थियो क्या,
चक्कै थिएन रहेछ नि।
चक्का माथि थियो, माथिको हालौँ भने झोल बढी थियो, भरे बेलुका आउँछु भने थियो। तलको त्यति रहेछ।
ए साथीहरू, यस्तो साह्रो पानी परिरहेछ कि मौसम बिग्रेर के गर्नु, दसैँ आइसक्यो, केही गरेको छैन, पानी परेको छ परेको छ परेको छ, अल्छी लाग्ने गरी यस्तै छ हौ साथीहरू। कस्तो भइरहेछ त हौ पानी पर्दाखेरि? जाँगर लागिरहेछ कि अल्छी लागिरहेछ?
केही छैन, के गर्नु, पानी बर्खामा पर्दैन, बर्खामा बाँझो खेत भइहाल्यो कतिको, हाम्रो चाहिँ छिटो गरेर बाँझो भएन। कालसम्म दुःख लागेको छ प्राकृतिक प्रकोपसँग, जुन चाहिँ असारमा पर्दैन, हिउँदमा पानी पर्छ भने।
साथीहरू, बर्खामा चाहिँ पानी नपरेर यसपाल कति धेरै खेतहरू बाँझ्यो नि त। अनि अब जब हिउँदो लाग्दै लाग्दै जान्छ तब पानी परेको परेकै जस्तो छ। अब आज भदौ अन्तिम हो, आज मसान्ति हो होइन, भोलि 1 गते असोज 1 गते हो, त्यही भएर अब हिउँदो लाग्दै जान्छ, पानी परेको परेकै छ साथीहरू, अल्छी लागेर हैरान यस्तै छ साथीहरू। यहाँ चाहिँ छ हाम्रो खोर्सानी। खोर्सानी चाहिँ फल्छ तर सबै झरी जान्छ। यो के भएको साथीहरू, किरा लागेर आफै झर्छ, पाक्नै नपाकी यस्तो छ साथीहरू। पानी परेर पानी परेर खत्तम भइसक्यो हो। चाहिँ बुढोको ड्युटी हुँदैछ एकदमसँगले। सुँगुरहरू बाछा मात्रै।
कस्तो छ भात पनि पकिसक्यो?
कहाँ आइपुग्यो अरे, कहाँ आइपुग्यो अरे साइला?
खै फोन गरेको छैन, यहीँ झारिदिने भनेको। दाजुभाइ बाजेको बाजेको गर्छ, बाजेर मोटाउनै मोटाउँदैन रे, साह्रै हैरान। यो चारै खाँदैन, यो चाहिँ के खोज्छ खोज्छ, यो सानो चाहिँ खतरा खान्छ, पक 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 गरेर। यो चाहिँ दुम्सी जस्तो छ, के खोज्छ खोज्छ। फेरि हग्नु त सानो सानो हग्ने खाले हेर।
हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अनि नानीहरू चाहिँ भोलि एक्जाम छ, त्यही भएर आज पढ्दै पनि छन् खाना खाइसकेर। अनि म चाहिँ अब थोरै त्यहाँनिर मलको निफर्नु पर्ने छ मकैको, त्यो निफन्छु साथीहरू, हेर्दै गर्नु। ल साथीहरू, मैले चाहिँ बल्ल सकेँ। मैले मल्खु निफनेर, यो चाहिँ निफनेर निस्किएको पिठो, अनि यो चाहिँ कुखुरालाई दिने चारो, अनि यो चाहिँ मान्छेले खाने चामल, मकैको चामल। यति राम्रो निस्क्यो साथीहरू।
गन 20वटा त
चाहिँ साथीहरू, म चाहिँ यत्रो मजाले पाकेको कोला छ।
गन
अब यो कोला खाएको हामी सबै भएर एकदम मजाले पाकेको छ, एकदम गुलियो छ यो कोला चाहिँ।
दुईटा।
अनि यति नै छ, अब यो चाहिँ खाइसकाउँछु मलाई आज।
गन
त्यसो गर्नै हुँदैन।
ल
गन